असार मसान्तसम्म जति खर्चहरू भयो भयो, बाँकी रहेको जुन मुद्दा छ त्यो अब नयाँ आर्थिक वर्षको लागि जिम्मेवारी सरेर जान्छ। गत सालबाट आएको जिम्मेवारी सरेर आएको भनेर भन्छ हगि। त्यो जिम्मेवारी सरेर आएको मुद्दा हाम्रोमा कति थियो त भन्दाखेरि पोहोर साल असार मसान्तसम्म फैसला भइसकेर बाँकी रहेका, फैसला हुन बाँकी रहेका मुद्दाहरू टोटल मुद्दा हामी कहाँ 161 थान थिए। त्यसभित्र मुद्दाको प्रकृति हामीले त्यहाँ दिएका छौँ। अब यो प्रकृति फौजदारी भनेको यो अपराधसँग सम्बन्धित मुद्दाहरू हो होइन, देवानी भनेको सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू हो, अब रिटहरूको कुराहरू यहाँ दिएको छ। यी जम्मै गरेर हामी कहाँ कति थियो त भन्दाखेरि 161 थान मुद्दाहरू हामीसँग लगत आएको थियो। र हामीले एउटा अनुमान यसमा यहाँ छुटेछ, अनुमान हामीले के गरेका थियौँ त भन्दाखेरि त्यो आउने असार मसान्तसम्म हामी कहाँ 383 थान मुद्दा दर्ता हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। र त्यो 383 र 161 जोड्दा कति हुन्छ त भन्दा 544 थान मुद्दा हाम्रो टोटल दर्ता हुन्छ यो आर्थिक वर्षमा। र हामीले यो आर्थिक वर्षभित्र टोटल मुद्दा 355 थान मुद्दा फैसला गर्छौँ र बाँकी मुद्दा चाहिँ के रहन्छ, फेरि अर्को साललाई बाँकी रहन्छ भन्ने हाम्रो योजना थियो। तर फ्याक्टमा के भयो त्यो त भन्नुहुन्छ भने यो हजुरहरूलाई हाम्रो यो रेकर्ड अस्तिसम्मको होइन सर, हिजैसम्मको रेकर्ड अनुसार हामी कहाँ 161 मुद्दा त पुरानो छँदैछ थियो होइन आएको, नयाँ दर्ता कति भयो त भन्नुहुन्छ भने 277 परे। टोटल मुद्दा कति भयो 438। अब हामीले असार मसान्तसम्म 355 थान मुद्दा फैसला गर्ने भनेका थियौँ, तर हामीले हिजोसम्मै 390 थान मुद्दा फैसला गऱ्यौँ।
लक्ष्यभन्दा माथि भयो, लक्ष्यभन्दा माथि भयो।
हजुर, लक्ष्यभन्दा बढी। र अब हामी कहाँ मुद्दा कति बाँकी छ त भन्दाखेरि 48 थान मुद्दा बाँकी छ। त्यसै गरी यो फुटकर निवेदनहरू भनेको छ। निवेदन प्रतिवेदन भनेको के त भन्दा जिल्ला अदालतहरूले है कुनै मुद्दाका सन्दर्भमा कुनै काम कारबाही गरे, आदेश गरे, चित्त नबुझ्ने पक्षले त्यो आदेश बदर गरी पाऊँ भनेर यहाँ आउँछ होइन। यहाँ आयो भने त्यो जिल्ला अदालतको आदेश ठिक छ कि छैन भनेर पनि हामीले जाँच्छौँ। ठिक छ भने त्यो सदर भनेर पठाउँछौँ, ठिक छैन भने यो गर्नु भनेर पठाउँछौँ। त्यस्ता निवेदन हामीसँग पुराना थिए 8, अहिलेसम्म परे 70 होइन, जम्मा 78 भए 65 थान फैसला के अरे आदेश त्यो टुङ्गाइसकियो अघि, 13 थान बाँकी छन्। अब यो मुद्दा र निवेदन जति पनि छन् नि हामी कहाँ मुद्दा चाहिँ हजुरको एक वर्षैभित्रका छन्। अझ 5 थान मुद्दा मात्रै हाम्रो एक वर्षभित्रको, अरू त 6 महिनाभन्दा तलका छन् है, 6 महिनाभन्दा कम अवधिका छन्। यो स्थिति हामीसँग छ। यसरी हेर्दाखेरि हामीले अनुमानको लक्ष्यको हिसाबले गर्नुभयो, वार्षिक लक्ष्य अनुसार हेर्नुभयो भने हामी 136% काम गरेका छौँ है। अनि वार्षिक लक्ष्यको तुलनामा हेर्नुभयो भने हामी कहाँ 80.51% मात्रै मुद्दा दर्ता भए, लक्ष्य अनुसारको मुद्दा दर्ता हुन सकेका छैन। पछि असारसम्म आयो भने फेरि छुट्टै बाटो रहला। र वार्षिक लक्ष्यको हिसाबले हेर्नुभयो भने हामी 109.85% खर्च गरेका छौँ वार्षिक लक्ष्यकोलाई हेऱ्यो भने। र फ्याक्टमा हेर्नुभयो भने फेरि अहिले जिम्मेवारी सरेको मुद्दा, नयाँ दर्ता भएको मुद्दा, यो जोडेर जुन 438 थान थियो यसकोमा हामीले 390 थान मुद्दा फैसला गरेर अब 48 थान बाँकी छ। हामी रियलमा 89.4% मुद्दा हामीले फैसला गरिसक्यौँ। अब 48 थान मात्रै मुद्दा हामी कहाँ बाँकी छ। यो कुरा तपाईँलाई जानकारी गराउँ भन्ने एउटा विषय। त्यसपछि हामीले त अस्तिको कार्यक्रममा एउटा कुरा भनेका थियौँ, अब तपाईँहरू जिम्मेवार हुनुहुन्छ, तपाईँहरू बिजी पनि हुनुहुन्छ होइन, तपाईँहरू महत्त्वपूर्ण मान्छे पनि हो फेरि। त्यसैले हामीले के भनेको थियौँ भन्दा हामी भन्दै जाँदैनौँ, तपाईँ आउनु होला है कहिलेकाहीँ। हामी सार्वजनिक सरकारका विषयका मुद्दाहरू पनि हामी हेर्छौँ, तपाईँहरूले खोज्नुपर्छ। हामीले यो गऱ्यौँ भन्दै हामी हिँड्दैनौँ, तर तपाईँहरू आउनुपर्छ। त्यस्ता खालका रिपोर्टिङ अन्यत्रका न्युजहरूमा चाहिँ यो अदालतले यस्ता फैसला गर्यो भनेर आइरहेको छ, तर हामीले गरिरहेका छौँ, हाम्रो चाहिँ आइरहेको छैन। फेरि हामीले यो गऱ्यौँ भन्दै हिँड्दा पनि गाह्रो। त्यही भएर यस्तै कार्यक्रममा तपाईँहरूलाई पटक पटक आउनुहोस् त हामीले भनेका थियौँ, हामीले बोलाइराख्नुपर्छ भनेर यो अदालत तपाईँहरूकै हो, के भइरहेको छ भनेर चाहिँ आउनुपर्ने तपाईँहरूको अधिकार पनि हो र जिम्मेवारी पनि हो हामी भन्छौँ। तर यो बिचमा आइदिनु भएन तपाईँहरू। हामीले यहाँ सार्वजनिक सरोकारका विषयमा दुईटा मुद्दामा हामीले यहाँ गऱ्यौँ। यहाँ योभन्दा पहिला पनि थुप्रै भएका थिए। अस्ति तपाईँहरूले भन्नुहुन्थ्यो विद्युतको विषयमा भएको थियो, यो कालीगण्डको ग्राभल ढुङ्गा गिटीको सन्दर्भमा पनि भएको थियो भन्ने कुरा तपाईँहरूले भन्नुभएको थियो। अहिले हामी यहाँ आइसकेपछि दुईटा विषयमा, एउटा तपाईँहरूलाई थाहा छ होला, यो क्याम्पसमा मेला लाग्ने होइन, जाँचको बेला छ, बिदाभन्दा एक हप्ता अगाडि नै बिदा सारिदिने, जुन टियुको आफ्नो सेड्युल छ जाडो बिदा, त्योभन्दा अगाडि नै बिदा सारिदिने, अनि त्यो बिचमा के लगाइदिने, मेला लगाउने। कहाँ त भन्दा क्याम्पस हाताभित्र। यो विषयमा यहाँ पटक पटक मुद्दा पर्दो रहेछ। तर के हुँदो रहेछ भन्दा अब मेला सक्यो रिट खारेज भन्ने हुँदो रहेछ। यसपालि हामीले के गर्यौँ त भन्नुहुन्छ भने रिट त मेला सिद्धियो, यसरी झ्वाट्ट हेर्दाखेरि त हामीले रिट खारेज गऱ्यौँ, तर हामीले के निर्देशन जारी गऱ्यौँ भने अब क्याम्पसमा मेला आउनु हुँदैन। यो शैक्षिक संस्था हो, शैक्षिक विद्यार्थीको शैक्षिक विकासका लागि, सांस्कृतिक विकासका लागि, साहित्यिक विकासका लागि हो भने जुनसुकै कार्यक्रम पनि गर्न मिल्यो। अदरवाइज व्यापार व्यवसायसँग सम्बन्धित होइन। अझ त्यो मेलाभित्र त त्यहाँ के थिएन भन्नुहोस् न, मदिरादेखि लिएर अब 8 बजीसम्म भनेको छ, राति 11 बजीसम्म बाजा बजाएको छ, त्यस्तो खालको थियो। शैक्षिक संस्थामा त्यो गर्न हुँदैन भनेर हामीले स्पष्टमा के भन्यौँ त भन्नुहोस् भने अब आइन्दा शैक्षिक, बौद्धिक तथा स्वास्थ्य र सांस्कृतिक जस्ता विद्यार्थीको शिक्षाको अधिकारसँग सम्बन्धित कार्यक्रम बाहेक व्यापार व्यवसायसँग सम्बन्धित कुनै पनि महोत्सव तथा कार्यक्रम धौलागिरी क्याम्पसको हाताभित्र नगर्नु अब भनेर निर्देशनात्मक आदेश जारी गर्नु। अघि अब हामीले एउटा सार्वजनिक सरकारको विषयमा भन्नुहोस् न, विद्यार्थीको हक हितका लागि र फेरि त्यो वरपर नागरिकहरूको पनि फेरि हो ध्वनि प्रदूषण होइन बाट बस्ने जुन उनीहरूको अधिकार हो, त्यसका लागि पनि हामीले एउटा निर्देशनात्मक आदेश जारी गऱ्यौँ सार्वजनिक सरकारका विषयमा। अर्को यहाँ एउटा बहुत चर्चित मुद्दा थियो, तपाईँहरूलाई थाहा छ होला, खानेपानीको। पहिले पनि यहाँ आदेश जारी भएको थियो खानेपानीलाई, विभिन्न निकायहरूलाई। उनीहरूले त्यो आदेश कार्यान्वयन गरेनन् भनेर यहाँ अदालतको अवहेलना मुद्दा दर्ता भएको रहेछ 78 सालमै, झन्डै झन्डै 2 वर्ष पुग्न लागेको थियो। यहाँ यो बारकै अध्यक्ष, अहिलेका अध्यक्ष, त्यति बेला त वकिल साहब मात्रै हुनुहुन्थ्यो, अहिलेको बारको अध्यक्ष रमेश बहादुर खड्का निवेदक भएर अदालतको अवहेलना भन्ने मुद्दा थियो। त्यसमा अदालतको आदेशअनुसार उनीहरूले काम गरेनन्, त्यसरी कारवाही गरी पाऊँ भन्ने थियो। अनि उनीहरू निकाय त्यो सिडिओ कार्यालयबाट खानेपानीबाट के जवाफ आयो त भन्दा हामी गर्दैछौँ, गरिराखेका छौँ, अदालतको अवहेलना चाहिँ हामी गरेका छैनौँ, हामी आदेशको कार्यान्वयन गर्छौँ भन्ने खालको लिखित जवाब लगाए। फेरि अदालत त्यस्तो निकाय हो, कहिलेकाहीँ व्यक्तिले चाहिँ के गर्छ भने बदलाको भाव लिन्छ। हेर्नुहोस्, अरू सङ्घ संस्थाहरूले पनि कहिलेकाहीँ बदलाको भावना लिन सक्छन्, तर अदालतले बदलाको भावना लिँदैन। मेरो आदेश कार्यान्वयन किन गरेन, तँलाई ठिक गर्छु भनेर बदलाको भावना लिँदैन। मैले गरिरहेको छु, मेरो त्यस्तो आशय होइन, म अदालतको आदेशको सम्मान गर्छु भन्यो भने अदालतले फेरि त्यसलाई बदलाको भावना ल्याएर तँलाई कारवाही गर्छु भनेर हामीले एकछिनलाई मान्नुहोस् तिमीलाई जरिवाना आउँछ भनिदियो भन्दैमा खानेपानी त तुरुन्त आउँदैन नि त। त्यसैले हामीले के भन्दाखेरि हाम्रो जुन पूर्वको तिमीलाई अदालतको अवहेलनामा चाहिँ कारवाही हुँदैन, तर हाम्रो अदालतले जुन पहिला आदेश जारी गरेको छ त्यसमा तिमीले के के काम गर्छौ हरेक महिना हामीलाई रिपोर्टिङ गर भनेर हामीले अदालतको अवहेलनामा पनि यो सार्वजनिक सरकारको विषयमा निर्देशनात्मक आदेश जारी गरेका छौँ। यो चाहिँ हामीले गरेका कुराहरू तपाईँहरूलाई राखेँ। अर्को यहाँ एउटा के रहेछ भने बागलुङको ट्रेन, बागलुङ भन्ने यो अझ हाम्रो धौलागिरीभित्रै यो मुस्ताङमा त अलिक कम छ होला, म्याग्दी पर्वत र बागलुङमा एउटा ट्रेन के रहेछ भने अधिकांश मान्छेहरू वैदेशिक रोजगारमा जाँदो रहेछ, पहिला विवाह गरेको हुँदो रहेछ, अनि सम्बन्ध विच्छेद गर्दो रहेछ, अनि अविवाहित छु भनेर विदेश जाँदो रहेछ। त्यो सम्बन्ध विच्छेद कानुनी हिसाबले गर्दो रहेछ, व्यवहारिक हिसाबले सम्बन्ध विच्छेद होइन, डिपेन्डेन्ट भिसामा ऊ जाँदो रहेछ होइन। अनि बिचमा बिदामा यहाँ आयो, श्रीमती त घरमै छन् नि, त्यो त विदेश जानको लागि गरिएको, यहाँ आयो श्रीमतीसँग सम्बन्ध छ, घरमा परिवार छन्, बस्यो उर्यो गयो, यहाँ बच्चा जन्मियो। अहिले ऊ उसले ग्रिन कार्ड पायो अथवा पिआर पायो भन्नुहोस् न। अब उसले बच्चा श्रीमती लिएर जानु पऱ्यो। कानुन हिसाबले यहाँ के छ, श्रीमती त डिभोर्स भएको छ, अनि फेरि आयो उसले बिहा दर्ता गर्यो, अब नयाँ मिति भयो। हेर्नुहोस् है कुरा, बच्चा त 5 वर्ष अगाडि जन्माएको छ अथवा 3 वर्ष अगाडि जन्माएको छ हगि, बच्चाको पनि जन्म दर्ता गरिदियो, गर्नै पर्यो, किनभने बच्चा उसैको हो, स्थानीय निकायले गरिदियो। अब नाबालक राष्ट्रिय परिचय पत्र चाहियो। नागरिकता बनाउने उमेर नपुगेका बालबालिकाहरूले त नाबालक राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो, त्यही राष्ट्रिय परिचय पत्रका आधारमा पासपोर्ट बन्ने हो हगि।
अब सिडिओ कहाँ गएको के भन्दै सिडिओ भन्दाखेरि ए विवाहभन्दा पहिला बच्चा जन्मियो, यो कसरी हुन्छ भन्दैन त भन्दै त्यस्ता खालका रिट पनि हामीसँग आयो है। यो सार्वजनिक सरकारको विषय त होइन, नितान्त व्यक्ति हो, तर बाल अधिकारसँग सम्बन्धित विषय हो है। अब बालबालिकाको सर्वोत्तम हितमा काम गर्नुपर्छ जसले पनि, होइन भने झन् सरकारी निकायहरू त नगरेर सुख पाइँदैन। फेरि हाम्रो कानुनमा एउटा के छ व्यवस्था भन्छ भने विवाह त औपचारिक रूपबाट गर्नुपर्छ, समारोह गर्नुपर्छ, अथवा अदालतमा गएर कोर्ट म्यारिज भन्छ नि। पहिला पहिला यो कोर्ट म्यारिज भनेर चाहिँ सिडिओमा गर्ने गरिन्थ्यो, अदालतमा हुन्थ्यो, अहिले अदालतमा गरिन्छ। एउटा हुन्छ विवाह दर्ता, अर्को हुन्छ दर्ता विवाह। हेर्नुहोस् है कुरा, विवाह दर्ता भनेको विवाह गरिसकेपछि स्थानीय निकायमा गएर वडा कार्यालयमा गएर दर्ता गर्नेलाई विवाह दर्ता भन्छ। दर्ता विवाह भनेको अदालतबाट विवाहको प्रमाणपत्र लिने, त्यसलाई भन्छ दर्ता विवाह। अब हाम्रो कानुनमा के छ भन्दाखेरि त्यस्तो कुनै गरेको छैन र पनि कुनै उमेर पुगेका महिला र पुरुष है अथवा केटा र केटी उनीहरू सँगै बसेका छन् लिभिङ टुगेदरको हिसाबमा र बच्चा जन्मियो भने त्यसलाई विवाह गरेको मानिन्छ भनेको छ। भनेपछि बच्चा जन्मिसकेपछि पनि विवाह गरेको मानिन्छ भन्ने कानुन छ। तिमीले चाहिँ पछि विवाह दर्ता भयो, पहिला बच्चा जन्मेको कारणले चाहिँ बालबालिकाको राष्ट्रिय परिचयपत्र दिन्न भन्न त मिलेन, त्यस कारण दिनु अविलम्ब भनेर हामीले भन्यौँ है। यसरी चाहिँ पाएको छ। र यस्तो कुराहरूमा हामीले के गरेका छौँ त फेरि भन्दाखेरि यो अदालतमा हामीले ढिलोमा 7 दिनभित्र फैसला दिन्छौँ। ढिलोमा, अरूमा हामी होइन जुनसुकै मुद्दाको हामी ढिलोमा 7 दिनभित्र दिन्छौँ, होइन भने आजको भोलि दिन्छौँ अधिकांश मुद्दाको। यो बालबालिकाको सम्बन्धमा रिट त हामीले 17 गते पेशी थियो, 18 गते हामीले फैसला दियौँ। 18 गते नै सिडिओलाई तिमी यो फैसला कार्यान्वयन गर भनेर हाम्रो अदालतले चिठी काट्यो। 19 गते सार्वजनिक बिदा थियो, तपाईँलाई थाहै छ। 20 गते सिडिओले पत्र बुझ्यो र 17 गते फैसला भएको छ। 18 गते नै हामीले फैसला दिएर 18 गते नै अदालतले पत्र काटेको छ। 19 गते बिदा भएको कारणले गर्दाखेरि 20 गते सिडिओ कार्यालयमा त्यो पत्र दर्ता भएर आयो। फैसला कार्यान्वयनको सन्दर्भमा पनि हामीले हाम्रो तर्फबाट हुने कुरामा त्यति छिटो दिने गरेका छौँ। त्यो यसरी जनताको न्यायमा पहुँच अभिवृद्धि गर्ने सन्दर्भमा हाम्रो अदालतमा दर्ता भएका मुद्दाहरूको सन्दर्भमा हामीले डिले जस्टिस, डिनाइ जस्टिस, ढिलो न्याय गर्नु भनेको न्याय नगर्नु बराबर हो भन्ने जुन उक्ति छ त्यो हाम्रो अदालतमा नहोस् है भनेर हामीले फेरि हरी जस्टिस बरी जस्टिस पनि भन्छ, फेरि छिटो न्याय गर्ने भन्दामा प्रक्रिया पुरा नगरिकन गरियो भने पनि न्याय मर्छ भन्छ। त्यस्तो पनि हामी राख्छौँ। सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर हामीले हाम्रो योजना अनुसार, हाम्रो जुन हाम्रो योजना छ, योजना अनुसार हामीले काम गरिरहेका छौँ। र।